आजको भोलि नीति बन्दैन भन्दा भन्दै सायद 12-13 वर्ष बित्यो। निर्मला पन्त बहिनीको केस त सकियो, गरिमा बहिनीको केस पनि सकिने हो। कानुन बन्दैन जनता हो, सरकार मात्र बन्ने हो। क्षतिपूर्ति र कारागारमा राख्ने पहिलाकै नीतिमा थोरै परिवर्तन ल्याएर केस रफादफा गर्ने हो। समझदारीमा चल्नुपर्छ भनिन्छ। यो केस शान्त भए अझै कति चेली भणुवाहरूको शिकार भइन्छ। मान्छे हो, शरीरमा उत्तेजना आउँछ, आयो भन्दैमा जसको नि चेलीमाथि हात लाउन पाउँछ? कतै फाँसीको सजाय नीति राखे भोलि हामीसँग पनि यही गल्ती हुन सक्छ भन्ने कुराले के कानुन बनाउने सरकार नै डराउँछ? प्रश्न गम्भीर छ सरकार। अभिभावक हौ तिमी। सारा संसारलाई कुन दिशा ढाल्ने भन्ने साँचा चाबी तिम्रो हातमा छ। आज एउटी आमाको मात्र होइन, हजारौँ आमाको आवाज हजुरको माझमा छ। किनकि सानो बच्चा भणुवाको शिकार भई खुनले लतपत एउटी आमाको काखमा छ। यस्तो नीति बनाऊ सरकार कि यो देश मात्र होइन, सारा संसारमा यो नीति गुन्जयमान होस्। छोराछोरी सबैलाई दुवैको माया लाग्छ। आफूले जन्माएको छोराछोरी बलात्कारी होस् कुन आमा बुवाले चाहन्छ? छोराछोरीले गल्ती गरे आमा बुवामाथि दोष आउँछ। सिङ्गो राष्ट्र बिग्रे सरकार तिम्रो नाम गनाउँछ। कारण चाहिँ यति हो, आमा बुवा घरको गार्जेन, सरकार तिमी देशको गार्जेन। तिमीले नसुने आम जनताले के गर्छन्? अझै पनि आजको भोलि नीति बन्दैन नभन। समस्या जो माथि पनि आउन सक्छ, आउँदैन नभन। समस्या हो, आउन सक्छ।